म सधैँभरि ट्रेड युनियन जबसम्म मेरो जागिर छ म ट्रेड युनियनमै तपाईँको संलग्न रहेर म सधैँ काम गर्नेछु, यो प्रतिबद्धता पनि म देखाउन चाहन्छु। अर्को कुरा विशेष कुरा के हो भने नेपालगञ्ज बाँके जिल्ला यस्तो जिल्ला हो जो ट्रेड युनियनको लामो इतिहास बोकेको र लामो समय काम गरेका यहाँ नेतृत्वज्यूहरू पनि हुनुहुन्छ। आज जुन इन्डस्ट्रियल सेक्टरको विषय लिएर तपाईँको ट्रेड युनियनको एउटा परिस्थितिलाई तपाईँको हामी छलफल गर्ने जुन आजको एजेन्डा छ, यो एजेन्डामा म केन्द्रीय नेतृत्वज्यू लगायत हाम्रो आदरणीय मभन्दा पनि धेरै लामो समयसम्म ट्रेड युनियनमा बस्नुभएका साथीहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँको यो पछि गएर तपाईँको यो वर्कसप होला, तपाईँको छलफल होला, अन्तर्क्रिया कार्यक्रम चल्ला, विशेष कुराहरू निक्ललान्। तर आज यो बाँके जिल्ला यस्तो जिल्ला हो, यसलाई इन्डस्ट्रियल हबको रूपमा पनि मानिन्छ। नेपालकै वीरगञ्ज पर्सा पछिको तपाईँको यो यतिसम्मको जिल्ला हो। तर आज गर्दै गर्दाखेरि तपाईँको हामीले जुन सशक्त रूपमा ट्रेड युनियन गठन गर्न सक्नु पर्थ्यो, प्रतिष्ठानमा हामी जान सक्नु पर्थ्यो, इन्डस्ट्रियल एरिया बाँकेकै सबभन्दा ठुलो ट्रेड युनियन आबद्ध सङ्घ हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। त्यसका लागि अब हामी पनि आफै पनि दायित्व बोकेका र यसमा चाहिँ तपाईँको जिम्मेदार व्यक्ति भएको हुनाले पनि 8-9 वर्षदेखि हामी यो ट्रेड युनियनमा लाग्दै गर्दाखेरि पनि केही आन्तरिक व्यापक तपाईँका आफ्ना कारणले पनि यो हामीले चुनौतीलाई झेल्न परिरहेको छ। त्यसकारणले म अरू भन्दा पनि सामान्य कुरा के भन्न चाहन्छु भने केन्द्रीय एकदम केन्द्रबाट आउनुभएको नेताज्यूहरूलाई म के भन्न चाहन्छु भने यो सेक्टरलाई ट्रेड युनियनको सम्बन्ध स्ट्रक्चरलाई र ट्रेड युनियनलाई बलियो बनाउनका निम्ति हाम्रा परस्पर सम्बन्धहरू गाँसिएका राजनीतिक मेन गरेर तपाईँको नेपाली काङ्ग्रेससँग हामी आबद्ध भएर जुन बसेका छौँ, यो दृष्टिकोणलाई सबैले राजनीतिक दृष्टिकोणबाट हटाएर ट्रेड युनियनको हामी जुन पेसागत तपाईँको हकहितका लागि लाग्ने एउटा अर्गनाइजेसन हो, यसको मूल मर्ममा बसेर तपाईँको काम गर्नुपर्छ भन्ने स्कुलिङकै खाँचो छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त ट्रेड युनियनमा बसिसकेपछि हामी ट्रेडको दायित्व र यसको जिम्मेदार हामीले बुझ्नुपर्छ भन्ने कुरा लाग्छ। त्यसकारणले म यहाँ कार्यक्रम पनि हाम्रो सभापतिज्यूको जिल्ला प्रशासनमा मिटिङ छ, धेरै कुरा नभनिकन म के भन्न चाहन्छु भने आउनुभएको छ, आज यो एजेन्डामा छलफल हुनुपर्छ। इन्डस्ट्रियल एरियाकै छ, एउटा करिडोरको रूपमा यो चाहिँ बाँके जिल्ला हो, इन्डस्ट्रियल एरियाको हबको रूपमा हो। अहिले पनि 60-70 वटा तपाईँको इन्डस्ट्रियल तपाईँको छन्, उद्योगहरू छन्, त्यसमा हामी 6वटा प्रतिष्ठानमा मात्रै हामीले सङ्गठन गर्न सकेका छौँ। त्योभन्दा बाहिर पनि केही पहिला हामीले प्रयास गऱ्यौँ जङ्गबीर दाईलाई भनेर मैले दुगढमा फर्काउने, अहिले पनि दर्ता हाम्रो इकाइ नेपाली काङ्ग्रेसकै ट्रेड युनियनसँग आबद्ध रहेको श्रम कार्यालयमा दर्ता रहेको प्रमाणपत्र छ, तर हामीले त्यहाँ हाम्रो मान्छे फिर्ता गर्न सकिरहेको छैनौँ। त्यस कारणले के हो भने हामी राजनीतिक तपाईँको धारणा अवधारणा विकसित गर्नुभन्दा पनि हामीले ट्रेड युनियनलाई बलियो बनाउनका निम्ति तपाईँको अहिले पनि हेर्ने हो भने ट्रेड युनियन र श्रम ऐनसँग आबद्ध कुराहरूमा हामीले सामूहिक सौदाबाजीदेखि लिएर सामाजिक सुरक्षा कोषका कुराहरूदेखि लिएर अहिले पनि यो कुरालाई मोमेन्टमा ल्याउन सकिरहेको छैनौँ हामीले। त्यस कारणले गर्दाखेरि एक्लै केही गर्न सकिँदो रहेनछ। आफै अध्यक्ष छ, 8-8 वर्ष भयो, फेरि केही पनि भएन भन्ने कुरा तपाईँले सोच्नुहोला। ट्रेड युनियनको एउटा स्ट्रक्चरले के बताउँछ भन्दा एक्लै केही पनि गर्न सकिन्न, सामूहिक मुद्दा हो, सामूहिक छलफलबाट हुन्छ, सामूहिक लेनदेनको कुरा हुन्छ, सामूहिक सङ्गठन हो। यो महासङ्घ मात्र हो, तपाईँको आबद्ध चलाउने भनेको आबद्धको अध्यक्षले नै हो जिल्लामा। तर हामी त्यो भन्दै गर्दा म पनि त्योबाट पन्छिन म बस्न म पनि हुँदैन। त्यस कारणले गर्दाखेरि म यति कुराहरू के राख्छु भन्दा अब आउँदा दिनहरूमा पनि ट्रेड युनियनका कुराहरूमा हामी एउटा योजना बनाएर बाँके जिल्लालाई हेर्ने दृष्टिकोण केन्द्रले राम्रो परियोजना, एउटा स्कुल आएको थियो, जापानले दिएको थियो जिल्ला, त्यो एउटा इतिहासै नराम्रो बनेर गयो। आज जिल्लालाई मैले गएको साल एउटा निवेदन गरेँ, गणेश दाईलाई भने, हाम्रो अजय दाईलाई भने, त्यहाँको एउटा चाहिँ हाम्रो के भने ब्ल्याक लिस्टमा राखिएको हुनाले यो जापानले दिन सक्दैन भन्ने कुराहरू आइसकेपछि मैले अर्को कुनै पनि एउटा प्रोजेक्ट तपाईँको बाँके जिल्लालाई दिनुपर्छ, चाहे अनौपचारिक क्षेत्रकै होस् चाहे औपचारिक क्षेत्रमा होस्, तर दिनुपर्छ, विशेष गरेर अनौपचारिक क्षेत्रलाई नै दिनुपर्छ भन्ने कुराहरू म फेरि पनि अनुरोध गर्न चाहन्छु। म धेरै कुरा नगरिकन अहिलेको यो विकसित बदलिँदो परिस्थिति जुन अन्तर्राष्ट्रिय र राष्ट्रिय हिसाबले अहिले ट्रेड युनियनका च्यालेन्जिङहरू धेरै छन्, जुन च्यालेन्ज हामीले भोग्नु परिरहेछ। एउटा गएको 2 वर्ष पहिला कोभिडको स्थितिले विश्वव्यापी महामारीको कारणले तपाईँको आएका केही चुनौतीहरू छन्, त्यसपछि गएर बजार तपाईँको श्रम उत्पादन गर्न नसक्ने स्थिति छन्, तपाईँको त्यस्तै श्रमको क्षेत्र पनि एकदम तपाईँको चाहिँ अहिले लगानीकर्ताको हिसाबले पनि त्यस्तै भइरहेको छ। अब राज्यको हेर्ने दृष्टिकोणले पनि तपाईँको अहिले यो ट्रेड युनियनप्रतिको एउटा नकारात्मक परिवेश तपाईँको बदलिँदै गएको अवस्था छ। अनि हाम्रै पार्टीका नेताहरूले पनि ट्रेड युनियन खारिज गर्नुपर्छ भनेर भन्ने खालका कन्सेप्ट आफू पपुलारिटीको कुरा हो, यो चित्त दुख्दो कुरा छ। अस्ति म मेडेमा म त आइनँ, तर यो कुरा के हो भने चुनौती हामीले आफ्नै पार्टीभित्र सामना गर्नुपर्ने हो कि राज्यले बनाएको कानुनसँग सामना गर्नुपर्ने हो कि अन्तर्राष्ट्रिय चुनौतीसँग सामना गर्नुपर्ने हो, यो कुराको एकदमै च्यालेन्जिङ हामीमा धेरै कुराहरू छ, सजिलो छैन।
सङ्गठन बनाउन सजिलो छैन, नेता बन्न सजिलो छ। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, पार्टीको हाम्रो एकदमै उत्तरदायित्व बोकेको हाम्रो महत्त्वपूर्ण जिल्लाको व्यक्तित्व पनि यही हुनुहुन्छ र केन्द्रबाट पनि आउनुभएको छ। बाँके जिल्लालाई यदि ट्रेड युनियनको हब बनाउने हो, ट्रेड युनियनलाई साँच्चीकै बलियो बनाएर एउटा चाहिँ सशक्त सङ्गठन निर्माण गर्ने हो भने हामीलाई केन्द्र प्रदेशको साथ चाहिएको छ र तपाईँको आबद्ध सङ्घलाई अहिले पनि 23-24वटा आबद्ध रहेको छ।
प्रदेशको अध्यक्ष केन्द्रमा 5 जना सदस्य हुन्छ, सदस्य पार्टीले
यो आबद्धलाई चलायमान गर्नका निम्ति हामी त छौँ छौँ, तर केन्द्र र प्रदेशले पनि यसलाई एउटा कार्यक्रम सहित तपाईँको कार्यक्रम नीतिगत कुराले पनि तपाईँको सहयोग गर्नुहुनेछ भन्ने म मेरो छोटो कुराहरू म राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।